नमस्ते, आज हामी फेरि साप्ताहिक राशिफलको गहिरो विश्लेषणमा छौं। आज हामी कुरा गर्दैछौं माघ महिनाको 18 देखि 24 गतेसम्मको यो हप्ता ग्रह नक्षत्रहरूले विभिन्न राशिलाई कस्तो प्रभाव पार्दैछन्। आउनुहोस् सुरु गरौं।
नमस्ते। यो हप्ता निकै रोचक छ, किनभने हरेक राशिका लागि साताको सुरु, मध्य र अन्त्यमा फरक फरक ऊर्जा देखिन्छ। कतै अवसर छ, कतै अलिकति सावधान हुनुपर्ने संकेत पनि छ।
भनेपछि एउटै गतिमा हप्ता जाँदैन। त्यसो भए राशि चक्रको पहिलो राशि मेषबाटै कुरा अगाडि बढाउन त। मेष राशिका लागि साझेदारी वा पार्टनरसिपमा गरेको काम खासै लाभदायक नहुने देखिन्छ है।
हो, ठ्याक्कै। अरूको भर पर्दा नि काममा अलि ढिलाइ हुने वा सोचे जस्तो नतिजा नआउने सम्भावना छ। तर यसको मतलब हप्ता नै खराब छ भन्ने चाहिँ होइन। यो हप्ता उहाँहरूले आफ्नै मेहनत र बुद्धिको प्रयोगमा बढी जोड दिनुपर्छ। विशेष गरी अध्ययनमा हुनुहुनेहरूका लागि त एकदमै राम्रो उपलब्धि हासिल हुने योग छ।
भनेपछि आफ्नै क्षमतामा विश्वास गर्नु पर्यो। तर यहाँ बलभन्दा बुद्धिको प्रयोगमा जोड दिनु भनिएको छ नि, किन होला?
मेष राशिको अलि आवेगपूर्ण स्वभाव हुन्छ नि, कहिलेकाहीँ बलजबर्ती गर्दा काम बन्नुको साटो खर्च मात्रै बढ्ने देखिन्छ यो हप्ता। त्यसैले सोचेर शान्त दिमागले काम गर्नु राम्रो हुन्छ। सप्ताहान्ततिर त व्यापारको सिलसिलामा यात्रा पनि हुन सक्छ।
ल, मेष राशिलाई आफ्नै बाटो बनाऊ भन्ने सन्देश रहेछ। अब वृष राशितिर लागौं। उहाँहरूको लागि त हप्ताको सुरुवात निकै राम्रो देखिन्छ, खास गरी आर्थिक क्रियाकलापमा।
एकदम। सुरुवाती दिनहरूमा पुरुषार्थी कामले प्रतिष्ठा दिलाउँछ। मेहनतले सोचेको काम पूरा हुनेछ। तर मंगलबारदेखि अलिकति पारिवारिक असमझदारी बढ्न सक्ने भएकाले धैर्य गर्नुपर्ला। साझेदारीमा पनि अलि सावधान रहनुपर्छ।
ए, भनेपछि आफ्नो श्रमको फाइदा अरूले उठाउन सक्ने सम्भावना छ।
हो, त्यहाँनिर अलिकति चनाखो हुनुपर्छ, तर आत्तिनु पर्दैन। बिहिबारदेखि फेरि स्थितिमा सुधार आउँछ। रोकिएको काम बन्छ, भौतिक साधन जुट्न सक्छ, मनको डर हटेर उत्साह जाग्नेछ।
वृष राशिको लागि हप्ता उतार चढावपूर्ण तर अन्त्यमा सुखद रहने देखियो। अब मिथुन राशिको कुरा गरौं। उहाँहरूको लागि त हप्ताको सुरुवात नै निकै रचनात्मक देखिन्छ।
हो, एकदम। बौद्धिक र लेखन कार्यमा विशेष सफलता मिल्छ। आम्दानीका स्रोतहरू पनि बढ्नेछन्। मंगलबारदेखि उद्योग र व्यवसायमा पनि लाभ मिल्ने, प्रतिस्पर्धीहरू पनि नरम हुने देखिन्छ।
सुरुवात यति राम्रो हुँदाहुँदै सप्ताहान्तमा गएर परिस्थिति अलि असहज बन्न सक्ने संकेत छ। सहयोगीहरू टाढिन सक्ने, धोका हुन सक्ने। यो अचानक किन यस्तो परिवर्तन?
यो हप्ता धेरै राशिका लागि आत्मनिर्भरताको पाठ जस्तो छ। सुरुको सफलताले गर्दा अलिकति अरूमा भर पर्ने बानी बढ्न सक्छ। तर सप्ताहान्तको ग्रह स्थितिले भन्छ, आफ्नो काम आफै गर। अरूको भर पर्दा धोका हुन सक्ने संकेत छ। घरेलु समस्यामा पनि सावधान रहनु पर्ला।
सफलतालाई निरन्तरता दिन पनि होसियार रहनुपर्ने रहेछ। अब कर्कट राशिको चर्चा गरौं। उहाँहरूको लागि त यो हप्ता लगनशीलताले प्रतिष्ठित काम दिलाउने योग छ रे।
हो, कर्कट राशिका लागि इच्छा शक्ति नै सबैभन्दा ठूलो हतियार हो यो हप्ता। इच्छा शक्ति बलियो हुँदा प्रगति छिटो हुनेछ। विगतको सफलताले नयाँ अवसरहरू ल्याउनेछ। रमाइलो भेटघाट र खानपानको अवसर पनि छ।
यहाँ बोलीको भरमा काम बन्ने कुरा पनि छ। यो कसरी हुन्छ?
कर्कट राशिको जुन त्यो अरूको भावना बुझ्ने क्षमता छ नि, त्यसले गर्दा उहाँहरूको बोलीमा एउटा इमानदारी झल्किन्छ, जसले अरूलाई सजिलै प्रभावित पार्छ। हिम्मत गर्दा जटिल काम पनि सम्पन्न हुन्छन्। सप्ताहान्तमा शुभचिन्तकहरूको साथ र सहयोगले भविष्यका चुनौतीहरूलाई समेत सामना गर्न सफल भइनेछ।
कर्कट राशिको लागि त निकै राम्रो सुनियो, तर सिंह राशिको लागि भने हप्ताको सुरुवात अलि चुनौतीपूर्ण देखिन्छ। खर्च बढ्ने।
हो, सिंह राशिका लागि हप्ताको सुरुवात अलि सुस्त छ। खर्च बढ्नाले आर्थिक अभाव हुन सक्छ। अलिकति होस नपुर्याउँदा काम दोहोर्याउनु पर्ने स्थिति पनि आउन सक्छ। तर
फेरि तर
मंगलबारदेखि स्थितिमा नाटकीय सुधार आउँछ।
ए, भनेपछि सुरुमा अलि तल गएर पछि माथि आउने जस्तो भयो। मंगलबार पछि के के सकारात्मक परिवर्तन देखिन्छन् त?
नयाँ कामको सुरुवात हुन सक्छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। मान सम्मानका साथै उपहार पनि प्राप्त हुन सक्छ। व्यापारमा राम्रो फाइदा हुनेछ। बुद्धिको प्रयोगले विद्या र धन आर्जन गर्न सकिनेछ। तर फेरि सप्ताहान्तमा चाहिँ अवसरवादी व्यक्तिहरूबाट सचेत रहनु पर्ला।
सिंह राशिको लागि धैर्यको परीक्षा रहेछ। अब कन्या राशितिर जाउँ। उहाँहरूको लागि आम्दानी बढ्ने तर खर्च पनि त्यत्तिकै देखिन्छ। यो त जति आयो उति गयो जस्तो भयो नि।
ठ्याक्कै भन्नुभयो। पैसाको प्रवाह निकै तीव्र हुन्छ, तर विशेष गरी सरसपट र शोक पूरा गर्ने क्रममा धन बाहिरिन सक्छ, जसले गर्दा बचत गर्न गाह्रो होला। ऋण बढ्ने सम्भावना पनि छ।
अनि विवाहदेखि स्थितिमा सुधार आउने भनेको छ। यो सुधार चाहिँ कस्तो हो?
यो सुधार मुख्यतया मानसिक पक्षमा देखिन्छ। अवरोधहरू हट्नेछन्।
अध्ययनमा प्रगति हुनेछ। तर सप्ताहान्तमा अनावश्यक विवादमा पर्न सकिने हुनाले बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ।
भनेपछि कन्या राशिको मन्त्र भयो आर्थिक अनुशासन र बोलीमा संयम। अब तुला राशिको कुरा गरौँ। उहाँहरूको लागि यो हप्ता आफ्नो काम देखाएर उपलब्धि हासिल गर्ने समय हो।
हो, तुला राशिका लागि यो हप्ता कर्म प्रधान छ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने मौका छ। नयाँ काम वा नोकरी प्राप्तिको लागि पनि उपयुक्त छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। प्रेम र मित्रताको बन्धन पनि बलियो हुन्छ।
सबैतिर यति सकारात्मक हुँदाहुँदै आर्थिक अभाव पनि हुन सक्ने संकेत छ। यो कसरी? आम्दानी त बढ्ने देखिन्छ।
आम्दानी बढे पनि कुनै ठूलो वा दिगो काममा लगानी गर्नुपर्ने अवस्था आउन सक्छ अथवा कुनै खर्चिलो काम हातमा पर्न सक्छ। त्यसैले बढेको आम्दानी पनि अपुग भएको जस्तो लाग्न सक्छ।
सन्तुलन कायम राख्नु नै चुनौती रहेछ। अब वृश्चिक राशितिर लागौं। उहाँहरूलाई त यो हप्ता अरूका काममा बढी समय दिनुपर्ने देखिन्छ।
तर त्यसबाट पनि सामान्य फाइदा भने भइरहनेछ। हिम्मत गर्दा केही प्रतिष्ठित जिम्मेवारी हात लाग्न सक्छ। नयाँ काम वा नोकरीको अवसर पनि छ। विशिष्ट व्यक्तिहरूसँगको मित्रताले फाइदा पुग्नेछ।
भनेपछि अरूलाई गरेको सहयोगले नै नयाँ बाटो खोल्ने भयो। तर सप्ताहान्तमा भएको आम्दानीको आधा हिस्सा खर्च हुन सक्छ रे नि।
परिश्रमअनुसार राम्रो प्रतिफल प्राप्त हुन्छ। तर सप्ताहान्तमा कुनै परोपकारी कामले गर्दा खर्च हुन सक्छ। तैपनि त्यो कामले लोकप्रियता भने दिलाउनेछ।
वृश्चिक राशिको लागि सेवा नै धर्म हो भन्ने हप्ता रहेछ। अब धनु राशिको कुरा गरौँ। उहाँहरूको लागि हप्ताको सुरुवात नै अलिक कमजोर देखिन्छ, स्वास्थ्य र आर्थिक दुवै पक्षमा।
सुरुका दिनहरू अलि सङ्घर्षपूर्ण हुन सक्छन्। स्वास्थ्य अलि कमजोर रहने, आर्थिक अभावले सोचेको काम रोकिन सक्ने, केही उपलब्धि हासिल गर्न केही कुरा त्याग्नुपर्ने हुन सक्छ।
तर मंगलबारदेखि स्थितिमा सुधार आउँछ होइन त?
हो, सुधार आउँछ, सहयोगीहरू जुट्नेछन् र काम बन्नेछन्। यद्यपि विवादास्पद काममा संलग्न हुनुपर्ने परिस्थिति पनि आउन सक्छ। फाइदाको लागि नजिकिनेहरूबाट चाहिँ सावधान रहनुहोला। तर सप्ताहान्तमा भने आम्दानीको स्रोत बलियो हुनेछ।
धनु राशिलाई सुरुको सङ्घर्षपछि सुखद अन्त्य पर्खिरहेको रहेछ। अब मकर राशिको पालो। उहाँहरूको लागि त हप्ताको सुरुवात नै रमाइलो छ।
एकदम रमाइलो यात्रा र प्रियजनसँगको भेटघाटबाट सुरु हुन्छ। चिताएको काम बन्दा मनगण्य धनलाभ हुनेछ। तर उहाँहरूले पनि हप्ताको मध्यमा निकै सतर्क रहनुपर्छ।
मंगलबार र बुधबारमा त्यस्तो के छ र? यहाँ त चोटपटकको समेत योग देखाइएको छ।
हो, यो अलिकति गम्भीर छ। अचानक कामको बोझ थपिन सक्छ। चोटपटकको समेत योग देखिएकाले स्वास्थ्यमा विशेष ध्यान दिनु पर्ला। तर राम्रो कुरा के छ भने अप्ठ्यारो पर्दा शुभचिन्तकहरूले साथ दिनेछन्। बिहिबारदेखि स्थिति फेरि सकारात्मक बन्छ। सप्ताहान्तमा त आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै नाम, दाम र इनाम हात पार्न सकिनेछ।
मकर राशिको लागि यो हप्ता त कुनै फिल्मको कथा जस्तै रहेछ। अब कुम्भ राशिको कुरा गरौँ। उहाँहरूको लागि पनि हप्ताको सुरुवात उत्साहजनक छ।
हो, साताको सुरुवात निकै शक्तिशाली छ। काम बन्नेछन् र प्रतिस्पर्धीहरू कमजोर हुनेछन्। दिगो फाइदा हुने कामको सुरुवात हुन सक्छ। तर सोखले गर्दा फजुल खर्च बढ्ने देखिन्छ।
यहाँ पनि हप्ताको बीचमा बिहिबार र शुक्रबार काम बिग्रन सक्ने र स्वास्थ्य कमजोर रहने चेतावनी छ।
अच्छा, तर हप्ताको बीचमा केही समस्या आए पनि सप्ताहान्तमा भाग्यले साथ दिनेछ। परोपकारी कामले लोकप्रियता दिलाए पनि धेरैजसो समय अरूका काममा बित्न सक्छ।
र अन्त्यमा राशि चक्रको अन्तिम राशि मीन। मीन राशिका लागि व्यापार र उद्योगमा फाइदा हुने राम्रो योग देखिन्छ।
हो, व्यापार र उद्योगमा फाइदा हुने राम्रो योग छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सकिनेछ। आँट गर्दा चिताएको काम सजिलै बन्नेछ। अध्ययनमा मन लाग्नेछ र मेहनतले राम्रो उपलब्धि दिलाउनेछ।
यति धेरै सकारात्मक कुरा हुँदाहुँदै विवादमा अघि सर्दा आलोचना हुन सक्छ भन्ने चेतावनी पनि छ। यसको मतलब के हो?
यसको मतलब हो आफ्नो काममा सफल हुँदै गर्दा अनावश्यक मामिलामा बोल्नबाट बच्नुपर्छ। अरूको विवादमा मुछिँदा आलोचना हुन सक्छ, त्यसैले संयम अपनाउनुहोला। व्यक्तिगत जीवनमा मन मिल्ने व्यक्तिसँग प्रेमको बन्धन कसिन सक्छ। सप्ताहान्तमा भने स्वास्थ्य कमजोर रहनाले काममा असर पर्न सक्ने देखिन्छ।
आजको यो विस्तृत चर्चाले सबै 12 राशिका लागि यो हप्ताको सम्भावित यात्रालाई निकै स्पष्ट पारेको छ। अवसर, चुनौती र सावधानीका संकेतहरू हामीले केलायौं।
हो, र आजको छलफलबाट एउटा गहिरो विषय उठेको छ। धेरै राशिका लागि परिश्रम र बुद्धिको प्रयोगमा जोड दिएको देखिन्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, के हामी भाग्यको प्रतीक्षामा बस्ने हो वा आफ्नै कर्म र विवेकले भविष्यलाई आकार दिने हो? ज्योतिषले बाटो देखाउन सक्छ, तर त्यो बाटोमा हिँड्ने काम त आखिर हाम्रै हो। अर्को पटकसम्मको लागि शुभ रहोस्।